गाइज, कोरियामा हामी गुन्द्रुक खाँदैछौँ। हेर्नुहोस्, गुन्द्रुक आइसकेको छ। यो नेपालबाट आएको गुन्द्रुक हो। आज हामी गुन्द्रुक खाने तयारीमा छौँ। हामीले गुन्द्रुक खाने क्रममा बनाएको भिडियो तपाईँहरूलाई देखाउनेछौँ। गुन्द्रुक कसरी बनाउँछौँ हामी कोरियामा र कसरी खान्छौँ भन्ने कुरा आज तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै हेरेर मजा लिँदै गर्नुहोस्। तपाईँहरूलाई अरू यहाँभन्दा पछाडि फर्दर प्रोसेस म देखाउँदै जानेछु। अहिले चाहिँ विभिन्न थरी मेटेरियल्स चाहिँ हालेर पकाउँदैछौँ, किनकि यो कोरियामा पकाउँदै गरेको सिन्की हो। त्यसैले ल्याएर चाहिँ त पकाउनका लागि रेडी गरिएको छ। यता चाहिँ सिन्की पकाउनका लागि रेडी गरेर चाहिँ भिजाएर धोएर पखालेर राखिँदैछौँ। त्यो उताको हाल ल भाइले चाहिँ गुन्द्रुकलाई तयारी गरेर पकाउँदैछन्। थोरै बेसार हाल्दाखेरि कलर देखिन्छ कि जस्तो लागिरहेको मलाई चाहिँ थाहा छैन। भाइले दिइरहेछन् सबै कुरा। भाइले बेसार हाल्ने तयारीमा छन्। बेसार हाल भाइ। भाइले चाहिँ बेसार हालिरहेको छन्। बेसार हाम्रो भान्से भाइ बनाउने भाइ यता छन्। भाइ के भन्छौ, आज सिन्की खाने क्रमलाई चाहिँ नेपालको सिन्की खाने तयारी छ, के छ तिम्रो भित्र? चाहिँ यहाँ हाम्रो तयारी हुँदैछ, आइटम आउँदैछ खानाका लागि चाहिँ। पोखरादेखि दाइ आइसक्नु भएको छ, पोखरा कास्केदेखि भाइले चाहिँ बनाउँदैछन्। म चाहिँ यहाँ हेर्ने र खाने बाहेक अरू काम छैन। भाइको तरिकाले चाहिँ दिइरहेछन्, म चाहिँ यसो हेर्ने हो। ल आहा, क्या मिठो होला जस्तो तरिकाले हालिरहेछ। वाउ, साँच्चीकै बबाल होला जस्तो छ। अब भाइले सिन्की हालेर भुट्दैछन् यसमा। वाउ, आज साँच्चीकै नेपालको सिन्की अथवा गुन्द्रुकको स्वाद लिँदैछौँ हामी कोरियामा। फेरि कहाँ हो भन्नु होला, कोरियामा नेपालको सिन्की आएर पनि हामी स्वाद लिँदैछौँ, टेस्ट लिँदैछौँ। खतरा हुँदैछ है आज, खतरा सिन्कीलाई हेर्नुहोस्, झान्दैछन् भाइले। वाउ, खतरा। ल आज चाहिँ गुन्द्रुक चाहिँ खतरा हुनेवाला छ। ल भाइले अब हामी दुई भाइले चाहिने जति पानी पनि हाल्दैछन् गुन्द्रुकमा। वा, साँच्चीकै मिठो होला जस्तो देखिसकेको छ। बास्ना पनि मगमग आइरहेको छ। अब हामी केही छिन चाहिँ यसलाई चाहिँ बोइलिङ गर्नेछौँ, पाक्न दिनेछौँ। फाइनल्ली हामी चाहिँ दुईजना मात्रै हुँदाखेरि थोरै एकदम बेस्ट गुन्द्रुक बनाएर फाइनल्ली हामीले सकेका छौँ। अब यही स्वादसँग हामीले भात खानेछौँ। र भनेपछि यता चाहिँ गोलभेडाको अचार बन्दैछ। गोलभेडा पोलेर टक्क अचार र भात खान्छौँ। यसैमा चाहिँ हामी रमाइरहनेछौँ। तपाईँहरू पनि हेरेर यो भिडियोलाई रमाइरहनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल हस्, बाई बाई भन्दै म तपाईँहरूबाट बिदा लिएँ। हस् त, नमस्ते।